सबै युवा साथीहरूलाई चाहिँ नमस्कार। हामीले चाहिँ आज होइन धेरै दिन अगाडिदेखि नै एउटा वडा स्तरीय चाहिँ खेलकुद समिति गठन गरौँ भनेर फोनमा हामी चाहिँ सम्पर्क सल्लाह भएका थियौँ। विशेष गरेर हाम्रो नन्दा सुनारी बाबुले पहिलेदेखि पहल गर्दै आइराखेको थियो। हरेक खेलमा चाहिँ खेलाडीहरू लिएर जाने बाबुले, तर लास्ट लास्ट चरणमा गएर चाहिँ के हुने, फेल हुने क्या, जित्दै जाने लास्टमा जाँदाखेरि फेल हुने। यसो चाहिँ हामीले समीक्षा गऱ्यौँ। कारण के भन्दाखेरि कहिले फर्स्ट सटर भइदिन्छ, सेकेन्ड सटर हुँदैन, कहिले लिफ्टर हुँदैन, कहिले लिब्रो हुँदैन। यावत समस्याले गर्दाखेरि जित्ने जित्ने गेम पनि हामी हारेर आएका छौँ। रुचाङको कुरा गर्दाखेरि एकजना मात्र हामीले लिएर जान सकेको भए थर्ड तेस्रो स्थान हामीले हात पार्ने। यसरी प्रयास गऱ्यौँ, पहल गऱ्यौँ, विविध कारणले लिएर जान सकेनौँ हामीले रुचाङमा। अनि यसो समीक्षा गर्दाखेरि अब हामी वडा स्तरीय जुन खेलकुद समिति गठन गरेर अनि मिलेरै जाँदाखेरि चाहिँ उचित होला, राम्रो होला भन्ने हिसाबले आज हामी चाहिँ एउटा समिति गठन गरेका छौँ। धेरै लामो बोल्नुभन्दा अगाडि त्यहाँ खेल सुरु भइसकेको छ अरे, हामी पनि भिडियो गर्न जाने, त्यहाँ के अरे लाइभ गर्न जाने, त्यस कारणले गर्दाखेरि छिटो जाने भएको कारणले गर्दाखेरि यसरी हामीले यो कारणले हामीले गठन गरेका हौँ। किनभने हाम्रो वडा मिलेर जाने हो भने छन्, अहिले लिफ्टर पनि छन्, लिब्रो पनि छन् होइन, त्यसपछि सटरहरू पनि हाम्रो नभएको होइन, छन् के। तर त्यहाँ खेल्न जाँदाखेरि ग्राउन्डमा प्रवेश गर्दाखेरि के के नमिल्या जस्तो होइन, कहिले मैले अघि भने जस्तो के नमिल्या जस्तो। अर्को कुरा चाहिँ यहाँ हामी चाहिँ छुट्टै त्यहाँ खेल्ने सेट टिमहरू यहाँ प्र्याक्टिस गरेर नजाँदाले गर्दाखेरि पनि कसले के खेल्छ मेलो मेसो नहुने क्या, कसले कस्तो उठाउँदाखेरि हान्छ अथवा लिफ्टरलाई चाहिँ कुन सटरले के हान्छ भन्ने थाहा नहुने होइन। सटरहरूले चाहिँ यो लिफ्टरले मलाई राम्रोसँग चाहिँ यसरी चाहिँ उठाइदिन्छ कि दिन्न भन्ने कुरा कन्फ्युजले गर्दाखेरि हामी चाहिँ पहिला अभ्यास गरेर नगएको कारणले गर्दाखेरि त्यस्तो भएको छ। अब हामी खेलकुद समिति गठन गरिसकेपछि कहाँ खेल्छ त्योभन्दा अगाडि एकचोटि चाहिँ सेन्टरमा, जस्तो लुङ्गेलथरमा पनि हामी अभ्यास गर्न सक्यौँ प्र्याक्टिस, चितोरेथरमा पनि सक्यौँ, यहाँ पनि हामी सक्यौँ अभ्यास गरेर जाने। अनि सबभन्दा ठुलो कुरो जाने मात्र भनेर हुन्न रहेछ, सबभन्दा ठुलो कुरो चाहिँ आर्थिक, जे गर्छ आर्थिकले गर्छ। त्यस कारणले गर्दाखेरि यो खेलकुद समिति अन्तर्गत हामीले आर्थिकलाई पनि मध्यनजर गरेर कमसेकम जाने खेलाडीहरूलाई टिम दर्ता लगायत भोक लाग्दा खाजासँग चाहिँ खुवाउन सक्यो भने पनि उनीहरूको मोरल चाहिँ अलिकति हाई हुन्छ। अब समस्या छ दर्ता कसरी गर्ने, अनि 2-3 दिन बस्नु पर्ला, कहाँ गएर बस्ने हो, के खाने भन्ने चिन्ता हुन्छ क्या। यो म्यानेज गर्नको लागि हामीले खेलकुद समिति गठन गर्ने, त्यसभित्र पनि पछि यो समिति गठन गरिसकेपछि एकचोटि हामी भेला गर्छौँ, त्यसपछि आर्थिक समिति अनि कसरी आर्थिक चाहिँ हामीले जम्मा गर्ने भन्ने बारेमा पनि त्यतिखेर सल्लाह गरौँ। त्यस कारणले गर्दाखेरि आज समिति र सल्लाहकार समिति मात्रै गठन गरेका छौँ हामीले होइन। त्यसपछि हामीले पछि गर्नेछौँ। यो समितिले मिटिङ राखिसकेपछि अन्य निर्णयहरू पनि हामी गर्दै जानेछौँ। अनि यो चाहिँ मोटामोटी म चाहिँ को को कहाँ कहाँ छन् भनेर मात्रै मैले यहाँ सुनाउनुलाई गइरहेको छु। र यहाँ नभएका नअटेका अरू विभागीय अरू यो मूल समिति भयो उपसमितिहरूमा पनि तपाईँहरूलाई हामी राख्नेछौँ है। जस्तै आज मिति 2083 साल ज्येष्ठ महिनाको 16 गते शनिबारका दिन यसै गण्डकी प्रदेश जिल्ला नवलपरासी बर्दघर सुस्तपूर्व वार्ड नम्बर 5 बबक स्थित वडा सदस्य श्री है। अब हरेक बैठक माइनोट उठाउँदाखेरि आधिकारिक व्यक्ति चाहिन्छ, त्यस कारणले गर्दाखेरि हामीले हाम्रो तिलबहादुर अङ्कललाई फोन गरेर सोधेर उहाँको अध्यक्षतामा हामीले यो आजको मिटिङ राखेका छौँ। बबक स्थित वडा सदस्य श्री तिलबहादुर राणा मगरजीको अध्यक्षतामा बैठक बसी तफसिलको प्रस्तावमाथि छलफल गरी तफसिलको निर्णयहरू सर्वसहमतले पारित गरियो है। उपस्थितिहरू वडा सदस्य श्री तिलबहादुर राणा मगर, अन्य उपस्थितिहरू यहाँ सबै तपाईँ हामी सम्पूर्ण छौँ र सिर्फ हामी समितिको नाम मात्रै म लिन गइराखेको छु है। हामीले चाहिँ जस्तै प्रस्ताव नम्बर 1 मा के छ भन्दा समिति गठन गर्ने सम्बन्धमा प्रस्ताव नम्बर 1 को निर्णय के छ भन्दाखेरि प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा तफसिलका व्यक्तिहरूलाई वडा स्तरीय खेलकुद समितिमा चयन गर्ने निर्णय सर्वसम्मतले पारित गरियो अथवा गरियो है। तफसिलका समितिहरू संयोजक श्री नन्द सुनारी मगर है, सहसंयोजक भोगबहादुर राणा, अनि सचिवमा चाहिँ यहाँहरू सम्पूर्णले मलाई राख्नुभएको छ। अर्को व्यक्ति निस्किनु भयो भने म समिति पनि म दिनेछु है त, म आफै भइहालेँ है। सहसचिव विशाल लुङ्गेली मगर, कोषाध्यक्ष यामबहादुर सुनारी, सदस्य थमन सिंह राणा, सदस्य भक्तबहादुर लुङ्गेली, सदस्य सहसचिव चाहिँ विशाल लुङ्गेली मगर, सदस्य पृथ्वीलाल लुङ्गेली, सदस्य मिनबहादुर सुनारी, सदस्य सोमराज लुङ्गेली, सदस्य कुमबहादुर राणा, सदस्य आशबहादुर राणा, सदस्य हेमबहादुर अस्लामी, सदस्य घमबहादुर गाहा, सदस्य खोरबहादुर राणा, सदस्य नारायण लुङ्गेली, सदस्य दिलबहादुर राणा है। सल्लाहकार समितिहरू है श्री तिलचान राणा मगर, होमराज अस्लामी मगर, मनबहादुर राणा, तुलसिंह लुङ्गेली, मिनबहादुर लुङ्गेली, रणबहादुर चितौरे, गुणबहादुर चितौरे, बलबहादुर अस्लामी, युगबहादुर अस्लामी, पदमबहादुर राणा, प्रेमबहादुर राणा, शेरबहादुर राणा, तुलबहादुर लुङ्गेली, अमर लुङ्गेली, सन्तबहादुर नेपाली, ढकबहादुर राणा, गेसबहादुर राणा, मुक्त सिंह मोग्मी, छविलाल सुनारी, एमबहादुर लुङ्गेली।
ए नयाँ नयाँ बोल्ट हो नि के भन्नु
र अझै हामी यसमा थप्नेछौँ है। आजको जुन बैठक अथवा बैठक गर्नुको मुख्य कारण भनेको यिनै हुन्।
सोम बोल्ट हो नि सोम।
हामीले खेलकुद समिति गठन गर्ने र आगामी दिनमा यिनै समिति र यिनै सल्लाहकार समितिलाई सबैलाई जानकारी गराएर हामी मिटिङ राखेर हामी चाहिँ निर्णय गरेर अगाडि बढ्नेछौँ।
यहाँ त जम्मै गोरा सोम बोल्ट होइन।
आज भने रायकोटमा भएको खेल खेल्नको लागि मैले जुन तिनवटा टिम चाहिँ अब खेलौँ होइन, मिलाएर के एबिसी गरेर एमा चाहिँ यहीँबाट हामीले सिलेक्ट गरेर छानेर अलि राम्रो हुने हिसाबले चाहिँ एउटा खेलाडी एउटा ए चाहिँ खेलौँ, अनि बी पनि त्यसै गरेर खेलौँ, सी पनि खेलौँ, तिनटै खेल खेलौँ, सबै खेल्न पनि पाउने, खेल पनि राम्रो होस् भन्ने हिसाबले मैले त्यो चाहिँ सल्लाह मैले दिइराखेको छु। त्यस कारणले अब खेल मैदानतिर प्रवेश गरौँ। आजको बैठक चाहिँ यहीँ सकिएको छ।
के बोल छुने क्या 4-5 त बोल छुन यार लाने।
तपाईँहरूको केही छ भने सल्लाह सुझाव दिनुहोला। यहाँ सिग्नेचर नगर्ने साथीहरू सिग्नेचर गर्नु, नम्बर पनि राख्नु है। पछि बोलाउने बेला यही नम्बर फोन गरेर बोलाउन सजिलो होस्।